दाहिने खुट्टा कम्मरदेखि तलसम्म सुकेको छ। अनि एउटा गिनिज बुकमा नाम लेखाउँ भन्ने मेरो ठुलो जमर्को हो। अब आफ्नै देश घुम्छु भन्ने एउटा अठोट बनाएँ। त्यतिखेर अब कसैले नि नेपाल भ्रमण नगर भन्दै अब विभिन्न इभेन्टहरू आयोजना गर्छु, अपाङ्गलाई प्रेरणा हुने खालका कार्यक्रमहरू। लुलो खुट्टाले संसार टेक्दा भन्ने चाहिँ अब किताब सिताब पोरै मैले जुराइसकेको छ नाम होइन। त्यो सहर चाहिँ अब जाँदाखेरि अब बास बसै घरमा साइकल हराएको थियो। 2003मा चाहिँ पाकिस्तानमा फुड पोइजन भएर त्यहीँ मरणसन हुनुभएको थिएँ। यहाँ नेपालबाट बोकेको पैसाले त संसार घुम्नै पुग्दैन नि। नमस्ते, म चाहिँ चित्र पौडेल, नेपालको पहिलो अपाङ्ग विश्व साइकल यात्री।
विश्व साइकल यात्री भनिरहँदा धेरै देशहरू घुमिसक्नु भएको छ। कुन कुन देश घुम्नुभयो?
हजुर, अहिलेसम्म चाहिँ मैले सार्क राष्ट्र हुँदै भ्रमण गरेको। सार्कबाट Asia, Oceanic, Middle East Asia अनि युरोप, अनि त्यसपछि अहिले चाहिँ अब मेरो अफ्रिका अनि ल्याटिन अमेरिकाहरू बाँकी छ।
साइकलमै घुम्दै हुनुहुन्छ।
हजुर, साइकलमै घुम्दैछु।
तपाईँ शारीरिकमा अपाङ्ग भन्न मिल्छ?
शारीरिक रूपमा अपाङ्गै भनिन्छ अहिलेसम्म होइन। मेरो चाहिँ दाहिने खुट्टा कम्मरदेखि तलसम्म सुकेको छ। यो पोलियो कमीले गर्दाखेरि यस्तो भएको हो।
अनि साइकल कसरी कुदाउनुहुन्छ?
साइकल त आरामले कुदाउँछु।
कुदाउनुहुन्छ कति गाह्रो हुन्छ होला?
हजुर, गाह्रो त अब लामो दूरी यात्रा गर्दा त अब गल्ने अब हरेक समस्या हुन्छ, गाह्रै नै हुन्छ।
लगभग कतिवटा देश चाहिँ भ्रमण गरिसक्नुभयो यहाँले?
मैले अहिलेसम्म 65वटा राष्ट्र घुमिसकेँ होइन। 100वटा पुऱ्याएर चाहिँ त्यसपछि अनि विश्व भ्रमण विश्राम गरौँ अनि एउटा गिनिज बुकमा नाम लेखाउँ भन्ने मेरो ठुलो जमर्को हो।
अहिले के गर्दै हुनुहुन्छ यति बेला चाहिँ?
अहिले अफ्रिका जानको लागि तयारीमा जुटिरहेको छु म।
अफ्रिका जानु यो के भ्रमणकै सिलसिलामा जानु?
हजुर, साइकल यात्राकै सिलसिलामा हो, साइकल यात्राकै तयारी गर्दैछु। अफ्रिकाको चाहिँ इजिप्टबाट चाहिँ साइकल यात्रा सुरु गर्ने।
यसमा के तपाईँहरू टिम हुनुहुन्छ कि तपाईँ सिङ्गल हो कि के हो?
सिङ्गल हो अहिलेसम्म।
सिङ्गल जानुहुँदैछ। यसमा को कसले सहयोग गर्नुभएको छ के छ
अब अहिलेसम्म चाहिँ नेपालमा भन्दा अब देश विदेशमा अब विभिन्न सङ्घ संस्था अब एनआरएनओहरूले सहयोग गरिराख्नु भएको छ। अब नेपालमा चाहिँ जहाँसुकै सहयोग माग्न जाँदा लिन जाँदा आश्वासन मात्रै पाइन्छ क्या बढी।
है? तपाईँलाई कसरी चाहिँ सुरुमा यो एउटा योजना जस्तो बनाउनु भयो, यसरी म साइकलमा यात्रा गर्छु, यतिवटा देशहरू घुम्छु भनेर कसरी चाहिँ आफूले आफूलाई
मेरो चाहिँ अब सुरुमा के अरे विश्व भ्रमण गर्ने भन्ने कुनै सपना पनि थिएन होइन। मेरो रहर भनेको चाहिँ एउटा अपाङ्गता व्यक्ति कसरी साइकल चढ्ने भन्ने एउटा उत्सुकता थियो। अनि एसएलसी पास गरिसकेपछि अब गाउँघरमा सबले साइकल कुदाएको देख्दाखेरि रहर हुन्थ्यो। अनि 59 सालमा साइकल सिकेँ मैले 15 दिन लाएर। अनि त्यसपछि चाहिँ अब आफ्नै देश घुम्छु भन्ने एउटा अठोट बनाएँ। त्यतिखेर अब कसैले नि नेपाल भ्रमण नगर भन्दै अब त्यतिखेर देशमा द्वन्द्व थियो होइन। अनि आफ्नै जिद्दीले अब नेपाल घुमेँ दुःख सुख। त्यसपछि चाहिँ अझ बढी हौसला अब विश्व भ्रमण पनि गर्न सक्छु कि जस्तो भन्ने फिल भएर चाहिँ नि म 60 सालमा काठमाडौँ आएँ। त्यतिखेर अब गोरेबहादुर खपाङ्गी हुनुहुन्थ्यो समाज कल्याण मन्त्री। हाम्रो चाहिँ अब अपाङ्ग अन्तर्गत समाज कल्याण मन्त्रालय पर्छ। अनि उहाँले आफ्नो सक्ने किसिमले सहयोग गरिदिनु भयो त्यतिखेर। अनि त्यतिखेर अलिक सहज पनि थियो यात्रा गर्नलाई, अब हरेक कुरा सस्तो पनि होइन, अब भिजा प्रोसेसिङ पनि सहज थियो। यसरी नै संसार घुम्न अघि बढेँ।
गर्नुभयो? अहिले यहाँलाई चाहिँ अहिले अब यहाँ अर्को देश पनि जानुहुँदैछ, के छ, कसको सहयोग छ अहिले चाहिँ?
अब अहिले चाहिँ नेपालमा लगभग मैले भिजा इजिप्टको लिइसकेँ होइन। अनि अब अफ्रिकाको धेरैजसो राष्ट्रहरू चाहिँ अब नेपालीलाई एराइभल भिजा हुन्छ। अनि यहाँबाट जाँदा चाहिँ हामीले येलो फिभरको इन्जेक्सन लाएर सर्टिफिकेट लिएर जानुपर्छ। त्यो भएन भने चाहिँ अब त्यहाँ इन्ट्री अलिक पाइँदो रहन्छ कि। अनि मैले अहिले यात्रा गर्ने भनेको चाहिँ अफ्रिकाको 15वटा देश हो, जहाँ अब नेपाली दाजुभाइहरू बस्नुहुन्छ होइन। त्यो देशको चाहिँ भ्रमण गर्ने हो मैले।
यसरी भ्रमण गरिरहँदाखेरि हजुर त्यहाँबाट के सिकेर आउनुहुन्छ अथवा के एम लिएर चाहिँ यसरी भ्रमण?
म चाहिँ कस्तो नि अब मेरो मिसन भनेको चाहिँ म एउटा अपाङ्गता भएको व्यक्ति होइन, एउटा अपाङ्गले पनि नेपालको प्रतिनिधित्व गरेर चाहिँ संसारमा एउटा नेपाल चिनाउने कुरो भइगयो। एउटा समग्र अपाङ्गहरूको लागि चाहिँ अब एउटा अपाङ्ग भएर अब धेरैका अब छोराछोरी अब हिंसाबोध भएर बसेका हुन्छन् होइन। अब अपाङ्ग छु भन्दैमा चाहिँ अब समाजले अब हुन्छ नि साथीभाइहरूले यसले केही गर्न सक्दैन भन्ने एउटा मेन्टेलिटी छ अहिलेसम्म। म चाहिँ कस्तो नि एउटा अपाङ्ग भएर नि केही गर्न सकिन्छ भन्ने एउटा सन्देश चाहिँ अहिलेसम्म संसारभरि बाँड्दै, अनि तपाईँको जुन देशमा जान्छु त्यो देशका अपाङ्गहरूको लाइफस्टाइल कस्तो छ, उनीहरू कसरी बाँचेका छन् होइन, उनीहरूको जीवनशैली कस्तो छ, उनीहरूले के के त्यो देशबाट सुविधा लिएका छन्, अनि आफ्ना कुराहरूलाई पनि अब विश्व भ्रमण गर्दाका आफूले पाएका तिता मिठा उनीहरूलाई पनि सेयर गर्ने होइन, त्यसरी नै अघि बढिरहेको छु।
जस्तै तपाईँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ होइन, यो अघि तपाईँले भनिसक्नु भएको छ के भयो भनेर, यसको उपचार सुपचार केही गर्नु भएको छ कि छैन, के छ?
पहिले चाहिँ म हात लाएर हिँड्थेँ होइन, अनि मैले मद्रासको भिजागापट्टनममा यो खुट्टाको अपरेसन गरेपछि अनि हिँडडुल गर्न, जुत्ताहरू लाउन, साइकल कुदाउन भएको हो सहज।
यो के कति वर्षको उमेरमा यस्तो भएको तपाईँ?
यो मेरो सानो 5 वर्षको उमेरमा हो।
5 वर्षको उमेरमै हो।
हजुर।
के छ डाक्टरहरूले के भन्नुभयो अब के योभन्दा सुधार हुन्छ कि यतिकै हो?
अब योभन्दा सुधार नै हुन्न, अब जति सुधार हुनुपर्ने यति नै हो।
त्यति हो।
हजुर।
अरू तपाईँले अब विश्व भ्रमण गरिरहनु भएको छ, यो बाहेक अरू के के गर्न मनपर्छ अनि के के गर्न आउँछ यहाँलाई?
म चाहिँ नेपालमा हुँदा चाहिँ अब अपाङ्ग सम्बन्धी नै अब विभिन्न कार्यक्रम आयोजना गरिरहेको हो होइन। अनि अब समाजसेवा पनि गरिन्छ, त्यसपछि अब विभिन्न इभेन्टहरू आयोजना गर्छु, अपाङ्गलाई प्रेरणा हुने खालका कार्यक्रमहरू, अनि समाजसेवा भनौँ न।
समाजसेवा गर्नुहुन्छ तपाईँ।
उनीहरूले अहिलेसम्म चाहिँ कस्तो खालको समाजसेवाहरू गरिरहनु भएको छ?
अब अपाङ्गता भएकाहरूलाई चाहिँ अब म विभिन्न जिल्लामा शैक्षिक सामग्री पनि वितरण गर्छु होइन। अनि तपाईँको अब विभिन्न अब दलित वर्गका बालबच्चाहरूलाई अनि अपाङ्गता भएका बालबालिकाहरूलाई आफ्नो मैले अब मेरो क्षेत्रबाट के गर्न सक्छु उनीहरूलाई होइन, जस्तो अब स्पेसली चाहिँ मैले चाहिँ अब शैक्षिक सामग्रीहरूमा फोकस गरेर वर्षेनी मैले बाँड्ने गरेको छ।
हजुर आफैमा एउटा अपाङ्ग हुनुहुन्छ, प्लस त्यही माथि पनि समाजसेवा पनि गर्दै आउनु भएको छ होइन। यति राम्रो सोच जो कोही व्यक्तिमा पनि आउँदैन, तर हजुरमा छ होइन। यो सोच चाहिँ कसरी सम्भव हुनुभयो? यो सोचहरू चाहिँ कहाँबाट ल्याउनु?
अब म चाहिँ कस्तो नि अब संसार मात्रै घुमेर हुँदैन होइन, अब आफ्नो देशमा अब नेपालमा भएको बेला चाहिँ अब विभिन्न अब साथीभाइ अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ अब सहयोग जुटाएर अब आफूले चाहिँ के नेपालमा हुँदा के गर्न सकिन्छ समाजसेवा होइन, अनि त्यो चाहिँ अब म वर्षेनी नेपालमा हुँदा गरिरहेको छु।
हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा चाहिँ म चाहिँ घरको कान्छो हो, 3जना दाईहरू चाहिँ उता पूर्वतिरै हुनुहुन्छ।
पूर्वको कुन ठाउँ हो यहाँको?
मेरो मोरङको कानेपोखरी गाउँपालिका पर्छ।
यता बस्नु थाल्नुभएको कति भयो?
म काठमाडौँ बसेको त भयो 16-17 वर्ष। हजुर।
अब चाँडै नै उता बाहिर जानुहुँदैछ, त्यसपछि के छ यहाँको भावी योजनाहरू के छ?
अब मेरो भावी योजना चाहिँ एउटा अब विश्व भ्रमण गरिसकेर पुस्तक निकाल्दैछु, जुन पुस्तकले चाहिँ अब भविष्यमा आउँदा पिँढीका भनौँ न अब युवावर्ग साइकल यात्री जोले रहर गर्छन् विश्व घुम्नलाई, अनि अब आफूले विश्व घुम्दा पाएका ज्ञान अनि त्यो देशका अब रीतिरिवाज कल्चर, त्यो देशको अब अपाङ्गता जीवनशैली कस्तो छ होइन, अनि आफूले पाएका ज्ञानहरूलाई चाहिँ अब त्यो किताबमा समेटेर चाहिँ लुलो खुट्टाले संसार टेक्दा भन्ने चाहिँ अब किताब सिताब पोरै मैले जुराइसकेको छ नाम होइन। अनि किताब प्रकाशन गरेर चाहिँ 100वटा देश कम्प्लिट गरेर गिनिज बुकमा नाम लेखेर अब आफ्नै देशमा चाहिँ समाजसेवा गर्ने बस्ने।
जस्तै मैले यो साइकल यात्राकै बारेमा अलिकति जोडेँ, जुन साइकल यात्री भएर यात्रा गर्दाखेरि काहीँ काहीँ चाहिँ चोरी डकैती हुने, अलिकति त्यो आफ्नो के भन्छ हेल्थलाई ज्यानलाई पनि खतरा भन्छ नि, यस्तो केही अहिलेसम्म भएको छ कि छैन, के छ यहाँको?
ज्यानलाई नै खतरा।
अब मेरो चाहिँ यो के अरे जोर्डनबाट इजरायल जाँदा चाहिँ अब प्यालेस्टाइन रिफ्युजीहरूले चाहिँ मेरो सामान, क्यामेरा अनि ल्यापटपहरू उनीहरूले खोज्दै थिए होइन। अनि मेरो फिलिपिन्समा जस बास बसेको घरमै साइकल हराएको थियो कि। तपाईँको क्युबा सिटी भन्ने चाहिँ तपाईँको त्यहाँ हाम्रो यहाँ नेपालबाट जाने नेपाली डक्टरहरू अनि पाइलटहरू बस्ने ठाउँ हो कि त्यो सहर। त्यो सहर चाहिँ अब जाँदाखेरि अब बास बसेको घरमा साइकल हराएको थियो। त्यति नै हो मेरो इन्सिडेन्ट भनेको। अनि त्यसपछि 2003मा चाहिँ पाकिस्तानमा फुड पोइजन भएर त्यहीँ मरणसन हुनु भएको थिएँ। अनि त्यहाँ मेरो 5 रुपियाँले चाहिँ ट्रिटमेन्ट भएको थियो। सर गङ्गाराम हस्पिटलमा चाहिँ एमबिएस पढ्न नेपालीहरू जानुहुन्छ, अनि एम्बेसीबाट चाहिँ कन्ट्याक्ट लिएर मेरो 5 रुपियाँमा चाहिँ पाकिस्तानी 5 रुपियाँमा ट्रिटमेन्ट भएको थियो।
तपाईँहरू नि यसरी साइकल यात्रा गरेर हिँडिरहँदाखेरि होइन, अब कहाँ बस्ने अनि कहाँ खाने के गर्ने यो सबै व्यवस्थाहरू कसरी मिलाएको हुन्छ, के हुन्छ?
म चाहिँ साइकल यात्रा गर्दाखेरि चाहिँ आफूलाई चाहिने दैनिकी सबै बोकेर हिँड्छु म साइकलमै। जस्तो अब टेन्ट हुन्छ, स्लिपिङ ब्याग, म्याट्रेस अनि खाना पकाउने भाँडाहरू पनि बोकिन्छ। अब विदेशमा के हुन्छ भने जस्तो अब जुनसुकै देशमा टेन्टिङ गरेर बस्न पाउँदैन। अब हाम्रो देशको एम्बेसी भएको ठाउँमा चाहिँ अब एम्बेसीकै ग्राउन्डमा अब टेन्ट सेन्ट गरेर बस्न पाइयो।
प्रायः जसो नेपाली सङ्घ संस्था भएको देशमा चाहिँ अब नेपालीहरूले लगेर राख्नुहुन्छ।
भनेपछि तपाईँ अर्को देश जाने बित्तिकै विदेशीहरूकोसँग भनौँ नेपालीसँग कन्ट्याक्ट गरेर जानुहुन्छ, म आउँदैछु यसरी।
जस्तो अब म अफ्रिका जाँदैछु होइन, जस्तो अफ्रिकाको जस्तो इजिप्ट जाँदैछु, इजिप्टबाट साउथ सुडान, साउथ सुडानमा चाहिँ अब त्यहाँ शान्ति सेनाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग नि अब मैले चिनेको जति पनि हुनुहुन्छ यहाँ उहाँहरूसँग सम्पर्क गरिसकेको छु। अनि त्यसपछि युगान्डा जाँदैछु, युगान्डामा NRM छन्, अनि त्यसपछि केनिया, अनि यता साउथ अफ्रिका, नाइजेरिया, यसरी अब सबैसँग कनेक्ट गरेर कन्ट्याक्टमा आएर चाहिँ ल म आउँदैछु भनेर चाहिँ सबैलाई इन्फर्म गरेर जाँदा अलिक सजिलो पनि हुन्छ, सहज पनि हुन्छ।
त्यो साइकल यात्रामा हिँड्दाखेरि नि खर्च के आफ्नो हो कि सङ्घ संस्थाले दिएको हुन्छ कि के हुन्छ? निकै खर्च लाग्छ देश
अब खर्च त अब आफूले आफ्नो खर्चले सम्भवै हुँदैन, सबैसँग चाहिँ सहयोग जुटाएरै हिँड्ने हो। अब विदेशमा अब त्यहाँका सङ्घ संस्था अब नेपाली वर्ग दाजुभाइहरूले सहयोग गर्नुहुन्छ होइन, यहाँ नेपालबाट बोकेको पैसाले त संसार घुम्नै पुग्दैन नि।
त्यो हामीले देखिरहेको हुन्छ सपाङ्ग व्यक्तिहरू त बाटोमा मागेर खाइरहनु भएको हुन्छ होइन, हात खुट्टा हुँदाहुँदै पनि उहाँले अल्छी गरिरहनु भएको हुन्छ होइन। जस्तो अपाङ्ग व्यक्तिले यति ठुलो सोच राख्नु भएको छ, आफ्नै देशमा के गरौँ, आफ्नो देशलाई चिनाउँ, आफ्नो देशमा समाजसेवा गरौँ भन्ने भावना बोक्नु भएको छ होइन। जुन चाहिँ सपाङ्ग व्यक्तिहरूले गर्न सक्दछ कि गर्नुहुन्न, ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तिनीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
जस्तो अब हाम्रो युवावर्गहरूलाई चाहिँ कस्तो नि, अब आफूले के गर्न सकिन्छ आफ्नो क्षेत्रबाट, आफ्नो गाउँठाउँमा, समाजमा होइन। जस्तो अब आफूले सानसानो कामबाट अघि बढ्ने हो, एकैचोटि ठुलो गर्छु एकैचोटि सबै थोक गर्न सकिन्छ भन्ने पनि सानसानो कुराबाट चाहिँ, सानसानो चिजबाट चाहिँ अब आफूले समाजमा आफ्नो गाउँठाउँमा के योगदान दिन सकिन्छ होइन। अब म चाहिँ युवावर्गलाई स्पेसली के भन्छु भने, जस्तो अब अल्छी गर्नु भएन, केही गर्छु भन्ने एउटा आँट हिम्मत अघि बढेर चाहिँ सबै युवाहरू चाहिँ अब एकजुट भयो भने चाहिँ
राम्रो हुन्छ।
देशलाई पनि समृद्धि भयो, अब आफ्नो गाउँठाउँ पनि बन्यो होइन।
हामी लगभग अन्त्यमा छौँ, यतिखेर धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब देश विदेशमा हेरिराख्नुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्छु भने, म एउटा अपाङ्गता भएको व्यक्ति, म जुन देश आउँछु होइन त्यो देशमा चाहिँ मलाई माया गरेर चाहिँ अब सहयोग गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु सबैलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि thank you so much.
हजुरहरूलाई एकदम विशेष धन्यवाद। अब मेरो कुराहरू सुनिदिनु भयो। अब समाजमा देश विदेशमा हजुरको च्यानल हेर्ने नेपालीहरूले मेरा कुराहरू सुनिदिनु हुन्छ भन्ने एउटा ठुलो आशा अपेक्षा गर्दै हजुरलाई धन्यवाद।